मान्य सदस्य धवल शम्सेर ज.व.रा, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। के हो?
धन्यवाद सभामुख महोदय। 2 मिनटलाई 4 मिनट गर्नको लागि विनम्र अनुरोधका साथ म केही कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, एकचोटि फेरि म यो गरिमामय सदन र सदन मार्फत नेपाली जनमानसलाई चैत्र 15 गते तीनकुनेमा घटेको दुःखद घटनाबारे जागरुक गराउन चाहन्छु। हामीले संविधानमा दिएको अधिकार हात हतियार रहित शान्तिपूर्ण विरोध गर्ने क्रममा राज्यको तर्फबाट अत्याधिक र अनावश्यक बल प्रयोग भयो। यहाँसम्म कि मञ्चमा राष्ट्रगान बजिरहेको बेला आँसु ग्यास प्रहार भएको छ। आन्दोलनकारीलाई तितरबितर गर्ने न्युमा प्रहरीबाट सयौँ राउन्ड आँसु ग्यास, रबर बुलेट र लाइभ बुलेट फायर भयो, जसले एकजना आन्दोलनकारीको मृत्यु भयो र 25 जनालाई गोली लागेर घाइते भएछन्। यो प्रहरीको अनावश्यक बल प्रयोगले आन्दोलनकारी उत्तेजित भएर तोडफोड र आगजनीको घटनाहरू भए। घटनाक्रममा हामी केही साथीहरू आफ्नो जीवन बचाउनको लागि, ज्यान बचाउनको लागि एउटा गलीको सटरमा त्यहाँ आश्रय लिएथ्यौँ र साँझ अस्पतालमा घाइतेहरूको उपचार गर्ने क्रममा हामीलाई प्रहरीले गिरफ्तार गरेर प्रहरी परिसर काठमाडौँको जिल्लामा राखेर झुटा मुद्दा लगाइयो। हामी र हामीले बोकेको विचारधारालाई निरुत्साहित गर्ने उद्देश्यले देशद्रोह र सङ्गठित अपराधसहित 4वटा झुटा मुद्दा लगाइया छ। महोदय, मलाई विश्वास छ कि यो मुलुकको गरिमामय न्यायालयले दुधको दुध र पानीको पानी गरी निष्पक्ष न्याय दिइन्छ भनेर मलाई विश्वास छ। सभामुख महोदय, यो गरिमामय सदनसित मेरो माग छ कि चैत्र 15 गतेको घटनाको यो संसदीय छानबिन समिति हो, जहाँ एकजनाको मृत्यु भएछ र 25 जनालाई गोली लागेछ र एकजना पत्रकार जलेर मृत्यु भएको छ। यस्तो गम्भीर घटनाको पनि हामी छानबिन गर्दैनौँ भने के को छानबिन गर्ने? र दोषीलाई कारबाही होस् र निर्दोषलाई रिहा होस् भन्ने मेरो माग छ। र अहिले अर्को कुरो, तराईमा
मान्य सदस्य, यहाँको समय सकिएको छ, अन्त्य गर्नुहोस्।
तराईमा पानीको हाहाकार भइरहेछ र।